कस्तो देखिया चस्मा भन न भन। माइजू खै, म त माग्न आएको। ड्याङ, ऊ, औ। देख्यो, देख्यो, देख्यो। What's up everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले गाउँतर्फ अगाडि बढिसकेँ। म तपाईँहरूलाई मेरो गाउँको चप्पा चप्पा कुना कुना देखाइदिन्छु। मेरो सालो साइकल चलाउँदैछ, राम्रोसँग साइकल चला त्यही भन्न चाहन्छु। अनि यो चाहिँ मेरो दाइ है, मामाको छोरा दाइ, पर्सनल मामाको छोरा दाइ। अनि उहाँ चाहिँ बडी बिल्डर होइन, ज्यान देखाइदिनु न एकचोटि सर र। भोलि त देखा यार आफ्नो। अनि म चाहिँ अगाडि बढ्दैछु। यो बुइको घरहरू देख्न सक्नुहुन्छ। मेरो घर चाहिँ तलतिर छ। ऊ अर्को मेरो भाइ माथि घाँस काट्दैछ रुखमा। अनि म फनफनी घुमेर मामाको घरको अगाडि आइसकेँ। हो, मामाको घर देख्न सक्नुहुन्छ। अझै अझै अगाडि बढ्दैछु म, सबैको घरहरू देखाइदिन्छु। उहाँ हाम्रो मामा हुनुहुन्छ। मामासँग छोरी माग्नुपर्छ अलि पछाडि।
बडा हरामी हो बेटा।
अहिले चाहिँ म गइसकेँ। त अनि तपाईँहरूलाई टाइम अपडेट भन्नुपर्दा चाहिँ अहिले 6 बजेर 44 मिनट गइसक्यो। गुड इभिनिङ सबैजनालाई। आज चाहिँ यहाँबाट यसरी उँभो जानुपर्ने हुन्छ। अब झक्कु मोटे भान्जाको घर हो यो। यो अगाडि गएर चाहिँ मैले सामानहरू ल्याउनु पर्ने हुन्छ। यो मोबाइलको कभर, त्यसपछि ज्याकेट अनि चस्मा छाडेको छु। म मोटेलाई पनि लिएर जानुपर्ने हुन्छ पोखरासम्म। म मोटे भान्जाको घरको अगाडि बढिसकेँ। अनि यहाँभित्र ए को छ घरमा? बुइ, ए बुइ, बुइ, को हुनुहुन्छ घरमा? कोही पनि देख्दैन त। ए बुइ, बुइ। सो यहाँ कोही पनि हुनुहुन्न रहेछ। भित्र गएर चाहिँ सामान लिएर जानुपर्ने हुन्छ म। तपाईँहरू रियाक्सन देख्न सक्नुहुन्छ। हाकिम दाइ उठ्नु न, हाकिम दाइ, हाकिम दाइ उठ्नु न। चाहिँ सामानहरू ल्याइसकेँ। एउटा ज्याकेट थियो अनि मोबाइलको कभर अनि चस्मा थियो। ओ मेरो चस्मा अब देख्न सक्नुहुन्छ तपाईँहरू। सो देख्न सक्नुहुन्छ तपाईँहरू, मैले माथिको त चस्मा ल्याइसकेँ मैले। कस्तो देखाएको छु कमेन्ट डाउन बिलो। यहीँबाट तेर्छै जाने तल्ले त अगाडि त्यो दाइले बाटो देखाएको छ, गाइडलाइन गर्छौँ। ए मामा छोरी कस्तो देखिया? ए मामा छोरी, मामा छोरी, तल हाम्रो मामा छोरी देख्न सक्नुहुन्छ काम गर्दै। कस्तो देखिया चस्मा भन त भन, कस्तो देखिया चस्मा भन न भन। माइजू खै, म त माग्न आएको। सो हाम्रो माइजूको घर, मामा छोरी तल। ए ए ए मेरो सानो भान्जी, मामा छोरीले मसँग बिहे नगर्ने रे गएँ म है। निस्किसकेँ म। जानु ढोक जानु। सो म चाहिँ यहाँबाट पनि निस्किसकेँ। मामा छोरी नभाग्ने रे मसँग। अब फेरि अगाडि जानुपर्ने हुन्छ। यहाँ हाम्रो जेठानहरू अनि दिदीहरूको घर हो। यहाँ सबै आफ्नो मान्छे मात्र छन्। बढी त धेरै जसो त मामा छोरीहरू मामा घर मात्र छ। हाम्रो दिदी के गर्नु लाग्नु भएको छ? मजाले साग र आँटो पकाउनु है, म खान आउँछु अहिले। यो चाहिँ हाम्रो दिपेन सरको घर। म यहाँबाट पनि अगाडि बढेर ऊ माथि बैठक गर्ने ठाउँमा पुग्न लागिसकेँ। बैठक चाहिँ हाम्रो जेठानको घरमा हुने हो। हेलो हेलो हेलो, ढिलो त भएन नि। सो मेरो इन्ट्री भइसक्यो हाम्रो बैठक गर्ने ठाउँमा। यहाँ चाहिँ पानीको बैठक हुन लाग्छ। अब पानीको बैठक गर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ 50-50 रुपियाँ। अनि त्यसपछि अगाडि बढ्छु म फेरि। सो हाम्रो पानी खाने उपभोक्ताहरू के कसो मेरो दाइ सही हो भन्नु न। मेरो दिदीले ठर्काइसक्नु भयो, पछाडि आएर अगाडि पालो काट्ने भनेर। फेरि ठर्काउनु न, फेरि ठर्काउनु न।
म ठर्काउन अगाडि बसेर आउने, अगाडि पैसा राख्ने लास्ट।
देख्नुभयो डराएको, क्यामेरा देखेपछि यसरी डराउँछन् हाम्रो आन्टीहरू। सो पैसा उठाउने कार्यक्रम भइरहेको छ यहाँ। 50-50 रुपियाँ उठाउनु पर्ने हुन्छ, एक महिनाको 50 रुपियाँ लाग्छ। मेरो पालो आइसक्यो। आँखै देख्नुहुन्न यहाँले। सो हाम्रो चाहिँ अब यहाँ बैठक पनि सिद्धिसक्यो। अहिले चाहिँ पोखरातिर निक्लिन लागेको म। पोखरा जान्छौँ, त्यसपछि चाहिँ घर फेरि रिटर्न हुनुपर्ने हुन्छ। त्यही नै हो। पोखरा गएर यसो दुई तिनवटा ट्याक ट्याक के भन्छ त्यो, सुत्तै भन्दिनँ होइन, त्यो हानिदिनु पर्ने हुन्छ है। टक्क हानिदिन्छ नि त हामीले त फेरि। के छ के छ, धैर्य गरेर एकदम धैर्यका साथ हेरिदिनु होला। साँझमा चाहिँ फुटेज खासै राम्रो ल्याउन्न यो मोबाइलले भनौँ भने सबैको यस्तै हुन्छ अरे, अनि खासै राम्रो आउन्न।
आइफोनदेखि यस्तै ल्याउँछ। गाइज, तपाईँहरू चाहिँ मलाई यसो राम्रो क्वालिटीको भिडियो हेर्न चाहनुहुन्छ भने यसो 1 लाख डलर जति डोनेट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले तपाईँहरूलाई एकदम राम्रो बबाल एकदम चकाचकवाला क्वालिटी भएको भिडियो चाहिँ तपाईँहरूलाई देखाइदिनेछु म है।
राम्रो एडिटिङ,
राम्रो एडिटिङ, एकदम ल्यापटप स्यापटप पनि किन्नुपर्ने हुन्छ। अझै तपाईँहरूले अझै अझै धेरै धेरै डोनेट गर्दै जानुभयो भने चाहिँ मैले तपाईँहरूलाई सेक्सी सेक्सी मैयाहरू पनि देखाइदिन सक्छु। जस्तो कि हेर्न सक्नुहुन्छ हाम्रो सेक्सी सेक्सी मैयाहरू यस्ता यस्ता। अनि कहाँबाट?
रत्न पार्कको सिस्टम यहाँ छ।
ए, रत्न पार्कदेखि ए, रत्न पार्कदेखि आउनु भएको हजुर।
आयो?
ए ल ल, ठिक छ, ठिक छ, ल है, ल नाइस टु मिट you. ल हाम्रो दाइ है, ल एकदम बराबर दाइ। हामी चाहिँ अगाडि बढिसक्यो। अब यहाँ एकछिन खानपान गर्नुपर्छ, नास्ता सास्ता हाम्रो विराज भाइको पसलमा। त्यसपछि अगाडि बढ्छौँ हामी। चोक त चुनाव सिद्धिएपछि शान्त एकदम कुल माहौल भएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरू। फाइनल्ली हाम्रो केटाहरू चाहिँ मैले यहाँ पसलमा देखिसकेँ है। मुट्की हाना ड्याङ ऊ औ सब्सक्राइब चाहिँ गर्ने, फेरि भिडियो नि हेर मेरो छोटे भाइ, भिडियो पनि हेर्ने गर, वाच वाच हान्न दामी तरिकाले। यहाँ चाहिँ नास्ताहरू केही छैन रहेछ। म चाहिँ माथितिर निस्किसकेँ। अब यहाँबाट पनि हाम्रो विराज भाइलाई देख्न सक्नुहुन्छ ट्याक्क। उसको युट्युब च्यानललाई पनि गएर सब्सक्राइब ड्याङ ड्याङ हानिदिनु होला। RRB vlogs उसको युट्युब च्यानलको नाम। हामी यत्रो सानो पसलमा आएको थियौँ समोसा खानलाई, अब समोसा पनि छैन रहेछ। समोसा किन बनाउनु भएको छैन? समोसा छैन रहेछ। हामी यहाँबाट पनि फर्केर फेरि घरतिर जानुपर्ने हुन्छ। हाम्रो अन्डर तलको टालमा चाहिँ क्यारम बोर्ड छ, देख्न सक्नुहुन्छ क्यारम बोर्ड। मेरो सब्सक्राइबर केटाहरू क्यारम बोर्ड है। यहाँ पक्न भिडियोमा एउटा हान्न दिएन। देख्यो देख्यो देख्यो, खतरा मल्टी ट्यालेन्टेड भइसक्यो। म खेल्दैन, यहाँ धेरै ट्यालेन्टेडहरू यहाँ खेल्नु पर्दैन। म हिँडिसकेँ माथि तालको लागि। फेरि हाम्रो आइसक्यो नास्ता, यो नास्तालाई खानुपर्ने हुन्छ। हामीले नास्ता खान्छौँ, त्यसपछि चाहिँ घरतिर जानुपर्ने हुन्छ। त्यही नै हो। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ गरिदिनै पर्ने हुन्छ, प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबर चाहिँ एकदमै कम छ मेरो होइन, सब्सक्राइब गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अब फेरि अर्को नयाँ भिडियोमा भेट हुने नै छ हाम्रो। राम्रोसँग बस्नु होला, आफ्नो ज्यानको ख्याल गर्नु होला। Take care, bye bye.